हेलो एभ्रिवान, हिजो हामीले भिडियो कहाँबाट कहाँसम्म गरेका छौँ त्यहीबाट हामी आज सुरु गर्न गइरहेका छौँ। हिजो हामीले कहाँ गरिरहेका थियौँ त, युजर्स भन्ने जुन टेम्प्लेट फाइलमा गएर जुन हामीले गरिरहेका थियौँ त्यसमा चाहिँ हाम्रो त्यहाँ हिजो अलिकति थोरै मेरो इन्टरनेटमा प्रब्लम आएको भएर चाहिँ नि त्यही भएर मैले त्यसलाई स्टप गरेको थिएँ। र हिजो हामीले यो चेक गर्दै थियौँ जुन हाम्रो युजर्स भन्ने जुन युजर्स ह्यान्डलर्स भन्ने हामीले बनाएको थियौँ नि हिजो, त्यहाँबाट हामीले जुन भ्यालु पर्सन्स भन्ने स्लाइस अफ पर्सनको जुन स्लाइस पठाएको थियौँ जुन हाम्रो टेम्प्लेट फाइलमा users.html फाइलमा, त्यहाँ चाहिँ हामीले हिजो is married भन्ने म्यारिड बक्स म्यारिड को को छ त तिनीहरूको मात्रै डाटा चाहियो भने मलाई कसरी गर्ने भन्ने हेर्दै थियौँ। त्यसको लागि मैले हिजो यतिसम्म गरेको थिएँ। र त्यो चेक गर्नलाई हामीले if condition भन्ने युज गर्नुपर्ने हुन्छ। इफ के गरौँ त, if EQ भन्ने छ। EQ भनेको चाहिँ तपाईँको यो टेम्प्लेटले दिएको ग्लोबल यो के हो त, यो फङ्सन हो, टेम्प्लेट फङ्सन भनौँ यसलाई, टेम्प्लेट फङ्सन भनौँ। यो चाहिँ ग्लोबल हुन्छ है EQ। त्यस्तै अरू पनि EQ भनेको इक्वल टु भयो, अरू पनि छन् यसमा टेम्प्लेट फङ्सन्सहरू। यो चाहिँ ग्लोबल हुन्छ है, हामीले जुनसुकै टेम्प्लेटमा पनि युज गर्न सकियो। यसलाई चाहिँ हामीले कस्टम यो टेम्प्लेट फङ्सन पनि बनाउन सक्छौँ, त्यो हामी फर्दर भिडियोमा हेर्नेछौँ। र अहिलेको लागि हामीले के चेक गर्न गइरहेको छौँ त, यो जुन हामीले is married चाहिँ नि को को छ त, म्यारिड भएको पर्सन्सको मात्रै मलाई यहाँ डाटा चाहियो भने के गरेँ मैले इफ अनि EQ dot one dot is married भनेको डट भनेको त हामीले केलाई रिप्रेजेन्ट गर्छ, डट भनेको चाहिँ नि यहाँ हाम्रो पर्सन्स भन्ने जुन पठाएको छौँ नि यहाँ स्लाइस हो, त्यसैलाई रिप्रेजेन्ट गर्ने हो है डटले चाहिँ नि। त्यो डटभित्र चाहिँ नि हाम्रो जुन फिल्डहरू के के छ त्यसको इच पर्सन्सको फिल्डहरू आइडी छ, फर्स्ट नेम छ, त्यस्तै गरी हाम्रो is married भन्ने नि त्यसमा फिल्ड छ नि, त्यही फिल्डले मैले डट is married गरेँ। यदि त्यसको भ्याल्यु चाहिँ नि ट्रु छ भने के गर्ने त, त्यसले के गर्छ, if equal dot if is married equal true भन्ने यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ नि। यस्तो जुन सिन्ट्याक्समा लेखे पनि त्यसरी बुझ्नु पऱ्यो है। यो ट्रु भन्ने दिँदा नि भयो नदिँदा नि भयो। यसलाई रन गरेर हेरौँ है त। रन गर्नुको लागि मैले हिजो कुन तरिका छ कि जिन डबल डबल ड्यास अल, यसले अलले के गर्छ त, जुन हाम्रो जुन रुट फोल्डर छ नि गो वेब एप भन्ने हामी छ यहाँ हो, त्यसमा आएको सबै चेन्जहरूलाई यसले चाहिँ के गर्ने भयो त, त्यसले चाहिँ यसले आइडेन्टिफाई गरेर भनेको वाच गर्ने हो क्या, सबै फाइलहरूमा वाच गर्ने भयो अलले। अनि आई भनेको चाहिँ नि इन्टरेक्टिभ भन्छ यसलाई। आई भन्ने इन्टरेक्टिभले चाहिँ त्यसले सबै फाइलहरूलाई वाच गरेर त्यसमा केही चेन्ज आयो भने यसले के गर्छ, सर्भर अटोमेटिकली रिस्टार्ट गर्ने भयो, हट रिलोड गर्ने भयो। त्यसपछि रन, अनि फाइलको नाम के छ त, हामी रन गर्नुपर्ने फाइल कुन छ त, हामीसँग server.go भन्ने छ। यसलाई मैले हिट गरेँ, यो रन भएको छ। एकछिन वेट गरौँ, रन हुँदैछ। रन भएको छ, यो रन भएको छ। हामी यो पोर्टमा गएर हेरौँ त, यसलाई मैले कन्ट्रोल क्लिक गरेर मैले क्लिक गरेँ भने यो ओपन हुन्छ। यहाँ ओपन पनि भइसकेको छ। यो चाहिँ हाम्रो इन्डेक्स पेज होइन, हामी युजर्स पेजमा हामीले गरिरहेको थियो काम, त्यही भएर युजर्स भन्ने राउट्स छ, त्यसमा गएर के भयो त, यहाँ हाम्रो यहाँ इरर देखाएको छ त। If equal के भन्दैछ यसले, इक्वल, अनि यहाँ के गरेको थियौँ त, if equal is equal to EQ, हामीले ट्रु भएको भ्यालुलाई नराख्दा नि हुन्छ, केही फरक पर्दैन। फेरि रन गरेर हेरौँ त यसलाई। युजर्स पेज कुन कुन भ्यालु हाम्रो ट्रु छ त यसमा हाम्रो, अहिले हेरौँ त्यहाँबाट सर्भर के के पठाएको थियौँ हामीले। यो ट्रु भनेपछि एउटा भ्यालु आउनुपर्ने, तर यहाँ आएको छैन, किन आएन यहाँ हेरौँ त। If equal dot is married true राखेर हेरौँ त, फेरि हेरौँ।
आएको छ नि हाम्रो कुन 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 डाटा कुन चाहिँ नि भनेको first name John last name Doe भएको डाटा चाहिँ नि हामीसँग त्यो चाहिँ नि त्यसको भ्यालु के छ, is म्यारिडको भ्यालु ट्रु छ नि भनेको त्यो म्यारिड हो भने त्यसको डाटा। त्यस्तै गरी फल्स भएको भनेको जो अनम्यारिड छ नि त्यसको मात्रै डाटा देखाउनु पऱ्यो भने के गर्ने त, if equal is false, false को को अनम्यारिड को को छ तिनीहरूको डाटा मात्रै चाहियो भने मैले के गर्छु त अब यहाँ यसरी गर्न सक्ने भएँ है। को को छ त अनम्यारिड भएको हामीसँग यो is म्यारिडमा फल्स भएको छ नि को छ, फर्स्ट नेम माइकल भन्ने छ, अर्को छ नेक्स्ट डाटा छ नि नेक्स्ट रेकर्ड कुन छ त फर्स्ट नेम टिना भएको छ। र यसरी हामीले के गर्न सक्छौँ त कन्डिसन पनि चेक गर्न सक्छौँ क्या। जस्तै मैले इक्वल गरेँ नि, अर्को भनेको यही कुरालाई मैले not equal भन्ने छ पनि not इक्वलबाट पनि गर्न सक्छु। Not equal भनेको यो कन्डिसन ट्रु छ, not equal value कुन कुन छ त त्यो छ भने मैले के गर्न सक्छु यो यसरी पनि गर्न सक्छु है यही कुरालाई। यसको मिनिङ के हो त, is म्यारिडको भ्यालु चाहिँ नि ट्रु नभएको चाहिँ नि कुन कुन छ त, दुईवटा छ नि हामीसँग यसरी डाटा दुईवटा यहाँ हेरौँ न, not equal भएको फल्स फल्स भनेको यो जुन रेकर्ड 2 र रेकर्ड 3 छ नि, आइडी 2 र 2 3 भएको त्यो मात्रै हाम्रो यहाँ डिस्प्ले गर्नुपर्ने हो नि। गर्छ गर्ने हेरौँ है त, यो तरिकाले गर्दैन गरेको छ नि त 2 र 3। त्यस्तै अर्को भनेको यही कुरालाई हामीले not equal गरेको थियौँ नि अहिले हामीले को को म्यारिड छ भनेर, त्यस्तै गरिकन कार्य इक्वल त हामीले यो तरिका त हेर्नु त हेरिसकेका छौँ। Equal is married false, कुन कुन फल्स छ त भनेको त्यही कुरालाई हामीले के गर्यौँ त, फल्स को को छ त त्यो सबै डाटा पनि आउनु पऱ्यो त, को को अनम्यारिड छ त्यो सबै चाहिँ नि डाटा यहाँ आउनु पऱ्यो त, आयो नि। अब हामीले लजिक कसरी लगाउने हो क्या, त्यही कुरा एउटै कुरालाई हामीले डिफ्रेन्ट वेजबाट गर्न सक्छौँ। ल यो चाहिँ हामीले के गर्यौँ त, हामीले टेम्प्लेटमा अनि भ्यालुज कहाँबाट पास गर्ने, यो हाम्रो ह्यान्डलर्सबाट चाहिँ नि डिफ्रेन्ट डाटाहरू अथवा हामीले एरेज, स्लाइस, त्यसपछि म्याप, स्ट्रक्ट अनि एरे अफ स्लाइस अथवा स्लाइस अफ स्ट्रक्ट सबै यसरी हामीले पास गर्न सक्छौँ है त। अब आज चाहिँ के गरौँ त, जुन हामीले यहाँ अहिले जुन प्रत्येक हाम्रो ह्यान्डलरमा हामीले हेर्छौँ नि यहाँ सबै यो एउटै कोड चाहिँ हामी रिपिटेसन गरिरहेको छौँ नि, हेरौँ त यहाँ। अब यही कुरालाई चाहिँ हामीले के गर्छौँ त आज छोटो तरिकाबाट क्या, यो कुरा चाहिँ हामीले एकैचोटि के गर्ने, मेन फङ्सनमा यो सबै हाम्रो टेम्प्लेट फाइल्सहरूलाई एकैचोटि लोड गर्ने र जुन जुन हाम्रो रिलेटेड जुन ह्यान्डलर हुन्छ नि त्यसमा चाहिँ हामीले पार्टिकुलर पेज मात्र हामीले त्यहाँबाट यो फङ्सन मात्रै युज गरिदिने है त। हामी त्यो तरिकाले आज गर्न गइरहेको छौँ। त्यसको लागि म के गर्छु त यहाँ सबैभन्दा पहिला म एउटा यही फाइलमा काम गरौँ न। सबैभन्दा पहिला के गरौँ, यो टेम्प्लेट्स भन्ने फोल्डरमा गएर एउटा डिफ्रेन्ट दुईवटा फोल्डर क्रिएट गर्छु म। फोल्डरको नाम के दिउँ एउटा, अहिले के गरौँ पेजेसको भन्दा नि अहिले हामीसँग प्रोडक्ट्स भन्ने एउटा प्रोडक्ट भन्ने फोल्डर क्रिएट गरेँ। अर्को भनेको नेक्स्ट भनेको युजर्स भन्ने, युजर्स चाहिँ हामीले बनाइसकेको भएर ठिकै छ, युजर्स चाहिँ गरौँ न, अथवा कन्ट्याक्ट त्यसमा छ, पेजेसै गरौँ न। पेजेस भन्ने पेज भन्ने फोल्डर क्रिएट गरेँ। मैले दुईवटा फोल्डर क्रिएट गरेको छु। र अब के गरौँ त यहाँ मैले इच यो टेम्प्लेटभित्र पनि हामीले अहिले दुईवटा फोल्डर छ नि त हामीसँग। त्यो फोल्डरभित्र हामीले किन यस्तो गरेकोमा, किनभने यहाँ हामीले यस्तै टेम्प्लेटमा सबै हाम्रो HTML फाइल्सहरू राख्यो भने एकदम हेर्दाखेरि मेसी पनि देखिने हो र त्यसलाई म्यानेज गर्न गाह्रो हुने भयो, कुनमा के छ भन्ने त्यो सम्झिन पनि गाह्रो हुन्छ। यसरी म्यानेज गऱ्यो भने चाहिँ नि जस्तै पेजेस भन्ने पेज भन्ने एउटा राउट बनाउँ, त्यो पेजसँग रिलेटेड हाम्रो HTML को जुन टेम्प्लेट फाइलहरू छ नि यो भित्र राख्छौँ। त्यस्तै प्रोडक्ट्स भन्ने जुन राउट्स बनाउँ, प्रोडक्ट्स भन्नेसँग रिलेटेड जुन टेम्प्लेट फाइल्सहरू हुन्छ यो भित्र राखेर हेरौँ है त। अब सिम्पली मैले अहिले एउटा यो भित्र गएर एउटा पेज बनाउँदैछु है त। यो इन्डेक्स यो कुनको इन्डेक्स हो त, यो इन्डेक्स पेज भनौँ न, डट HTML भन्ने मैले बनाएँ त। यहाँ एउटा HTML को टेम्प्लेट बाहिर प्लेट टेम्प्लेट हेरौँ न, HTML 5 यो सबै मैले यो हटाइदिएँ, यो छैन अहिले हामीलाई चाहिँदैन यो। सिम्पल राखौँ न यसमा। जस्ट हाम्रो यसमा टाइटल चाहिँ चाहियो, अरू चाहिएन। टाइटल र हाम्रो यसमा पनि यो सबै हटाइदिएर सिम्पल राखौँ। अब टाइटलमा के गरौँ त, यो कुन पेज हो त, इन्डेक्स अनि ड्यास पेज होइन, कुनको इन्डेक्स भन्ने पेजको नाम, पेज भनेको चाहिँ त्यो जुन फोल्डर छ त्यसको नाम राखौँ न। यसमा H1 मा गएर H1 मा चाहिँ मैले एउटा के इन्फर्मेसन दिउँ न, welcome to index page, index page भन्ने भयो। त्यस्तै गरी यसलाई मैले कपी गर्छु। अर्को त्यो चाहिँ प्रोडक्ट्स भन्ने फोल्डरमा गएर पनि एउटा के भनौँ, एउटा फोल्डर बनाउँ है त, एउटा फाइल बनाउँ न, के गरौँ, इन्डेक्स अनि अन्डरस्कोर प्रोडक्ट हो नि त यो, त्यही भएर प्रोडक्ट.html। यसमा पनि मैले त्यही कुरालाई कपी गरेर जस्ट यहाँ इन्डेक्सको ठाउँमा के छ त, प्रोडक्ट छ नि, प्रोडक्ट होइन, welcome to product page, यस्तो इन्डेक्स अफ के को त, प्रोडक्टको हो नि त। त्यही भएर मैले जस्तै आइडेन्टिफाई गर्नको लागि मात्रै, चिन्नको लागि मात्रै भयो। अब चाहिँ के गर्छु भने म server.go भन्ने हाम्रो जुन मेन फाइल छ नि त, त्यसमा गएर हाम्रो मेन फङ्सनमा आउँ। मेन फङ्सनमा आएर के गर्छु भने म ठिक छ ल। मेन फङ्सनमा आएर के गर्छु भने मेन फङ्सन भन्यो भने एउटा हाम्रो गोमा चाहिँ एउटा इनिट भन्ने फङ्सन हुन्छ त। यो इनिट भन्ने फङ्सन चाहिँ नि अनि इनिसियलाइज भन्छ यसलाई। इनिसियलाइज भनेको कुनै भेरिएबलहरू इनिसियलाइज गर्नुपर्ने पऱ्यो भने यो फङ्सन युज गर्नुपर्ने हुन्छ। यो चाहिँ नि मेन रन हुनुभन्दा अगाडिमै के हुन्छ त, रन हुन्छ त, अटोमेटिकली रन हुन्छ। हामीले यदि यो यसलाई कम्पाइल गरेर अथवा रन गरेर हेऱ्यौँ भने यो सुरुमा इनिट भन्ने फङ्सन कल हुन्छ, अनि त्यसपछि मात्र मेन भन्ने फङ्सन कल हुन्छ। पहिला यसमा इनिट भन्ने फङ्सनमै गरौँ न, केही फरक पर्दैन, मेनमा गर्दा पनि हुन्छ। मैले अहिले इनिटमा गरेको छु। अब मैले टेम्प्लेट फाइलमा के गर्छु त, यहाँ त्यो टेम्प्लेट फाइल टेम्प्लेट भन्ने जुन माथि हामीले जुन भ्यालु भेरिएबल जुन डिक्लेयर गरेका छौँ नि यहाँ, यही भेरिएबल चाहिँ मैले यसमा युज गर्दैछु है त अहिले, किनभने मैले यो ग्लोबल राखेको थिएँ, त्यही भएर के भने TMPL is equal to के छ हामीसँग टेम्प्लेट डट मस्ट भन्ने भनेको त्यो फाइलहरूलाई चाहिँ जुन टेम्प्लेट फाइल यसले के गर्छ त, लोड गर्ने भयो यसले। अर्को भनेको टेम्प्लेटभित्र गएर हाम्रो सबै फाइलहरूलाई एकैचोटि गर्नु छ भने पार्स ग्लोब भन्ने छ हामीसँग फङ्सन, त्योभित्र गएर मैले के गर्छु है त, टेम्प्लेटभित्र गएर अब यहाँ त फोल्डरहरू त धेरै छ नि, त्यही भएर मैले के गर्छु, फोल्डर सबै फोल्डर अल फोल्डर भन्नाले एस्ट्रिक एस्ट्रिक गऱ्यो भने यसले त्यो टेम्प्लेटभित्र सब भएको सबै फोल्डर र त्यो फोल्डरभित्र भएको सबै फाइल भनेको अल फाइल, एस्ट्रिक भनेको फाइल नेम भयो, डट HTML भएको एस्ट्रिक भनेको अल which सबै फाइल जसको चाहिँ एक्सटेन्सन के छ त HTML छ भने त्यो सबलाई यसले के गर्ने भयो त, यसले के गर्ने भयो, सबैलाई लोड गर्ने भयो त। यति गरेपछि हामीले यहाँ गरेको जस्तो प्रत्येक फाइलमा यो कुरा लेखिरहन परेन क्या, अब यो कुरा लेखिरहन परेन। अब यही कुरा गर्नको लागि म के गर्छु भने एउटा ह्यान्डलर पनि बनाउँ न। यही कुरालाई मैले कपी गर्दैछु त अहिले, कपी मैले एउटा प्रोडक्ट्स भन्ने बनाएँ त। प्रोडक्ट्समा गएर चाहिँ नि प्रोडक्ट्सको इन्डेक्सको लागि ठिकै छ ल, प्रोडक्ट ह्यान्डलर्सलाई यो प्रोडक्ट्स ह्यान्डलर भन्ने एउटा बनाएँ। अर्को चाहिँ नि कपी पेस्ट है, अर्को भनेको पेजेस है, पेजेस पेज भनौँ न, पेज। यसलाई अझ चिन्नको लागि इन्डेक्स हो नि त हामीसँग, इन्डेक्स Product handler page index, त्यसपछि पेज ह्यान्डलर है, दुईवटा ह्यान्डलर बनाऊ। यहाँ मैले गरेँ, अब त्यो ह्यान्डलर पनि बनाउन यहाँ माथि गएर कपी गर्ने, यसलाई कपी गरेँ, कपी गरेर जस्ट यहाँ माथि राख्छु म। यो ठिक छ। के छ त हामीसँग फङ्सन हो नि, योभन्दा नि यस्तो गरौँ नि सबैलाई यो सिम्पल भएको लिउँ न एउटा, कुनै एउटा सिम्पल भएको यो ल एउटा लिउँ, यसलाई कपी गरेँ मैले, यसलाई पेस्ट गरेर हामीलाई यो फङ्सनको नेम के छ हामीसँग यहाँ यो हो नि त। यसमा चाहिँ हामीलाई के पनि चाहिएन, जस्ट अब यहाँ हामीलाई के पनि चाहिएन त। अब के गरौँ त, हाम्रो के छ हामीसँग tmpl dot execute template भन्ने छ एउटा। त्यसले चाहिँ के गर्छ, एउटा भनेको आयो राइटर लिन्छ, मैले हामीले डब्लुमा गर्छौँ यसलाई चाहिँ नि। अनि नेम अफ त्यो हाम्रो यो त यसमा गएपछि कुन फाइल हामीले उ गर्ने हो त, रेन्डर गर्ने हो त, त्यो फाइलको नाम दिउँ। यो हाम्रो इन्डेक्स प्रोडक्ट हो नि त, प्रोडक्टको त्यसको नाम के छ, इन्डेक्स अन्डरस्कोर हो, अनि प्रोडक्ट होला नि होइन, प्रोडक्ट डट एचटिएमएल भयो। अब यहाँ अर्को प्यारामिटरमा चाहिँ हामीले के भन्छ डाटा छ। अब हामीले डाटा चाहिँ अहिले के पनि पठाएको छैनौँ है त, यति मात्रै गरौँ। त्यस्तै गरी अर्को हाम्रो के छ, कपी पेस्ट है त। यो हाम्रो सेकेन्ड के छ ह्यान्डल, इन्डेक्स पेज ह्यान्डल छ नि, यसलाई नै मैले माथि कपी गरेर पेस्ट गरिदिन्छु। यसमा के छ, यो हाम्रो पेज हो नि त, पेज इन्डेक्स पेज हो नि त। अब हाम्रो यो ह्यान्डल स्ल्यास प्रोडक्ट्स भन्नेमा चाहिँ नि यो फाइल जुन इन्डेक्स डट अन्डरस्कोर प्रोडक्ट भन्ने जुन टेम्प्लेट लोड हुनु पऱ्यो, अर्कोमा चाहिँ नि इन्डेक्स जुन हाम्रो स्ल्यास पेजेसमा चाहिँ नि index underscore page dot HTML भन्ने पेज। अब यसलाई हामीले रन गरेर हेरौँ है त, कुन हामीसँग ह्यान्डलर के छ त, एउटा प्रोडक्ट्स भन्ने छ, अर्को भनेको पेजेस भन्ने। त्यो छ आएको चेक गरौँ है त, स्ल्यास पेजेस चाहिँ चेक गरौँ पहिला, आएको छैन। Welcome index page आयो नि हाम्रो जुन इन्डेक्स पेजमा हामीले के लेखेको थियौँ यहाँ हेर्नु त, इन्डेक्स पेजमा welcome to index page, यही हामीले चाहेको जस्तो आउटपुट आएको छ नि त दिएको। त्यस्तै गरेर अर्को पनि चेक गरौँ है त, प्रोडक्ट्स भन्नेमा, प्रोडक्ट्स भन्ने हाम्रो राउट्समा चाहिँ के छ त हाम्रो, यसलाई हिट गरेर हेरौँ। यहाँ आएको छैन किनभने यहाँ हामीले यो पेज सेभ नभएको हुनसक्छ है। अब हेरौँ त एकचोटि, फेरि आयो नि त इन्डेक्स प्रोडक्ट भन्ने पेज। यसरी हामीले के गर्न सक्यौँ त, त्यो हामीले छुट्टा छुट्टै ह्यान्डलरमा गएर त्यो टेम्प्लेट जुन टेम्प्लेट भन्ने जुन हाम्रो छ नि त, त्यो जुन यो टेम्प्लेट डट मस्ट यो सबै प्रत्येक ह्यान्डलमा गर्नुको सट्टा चाहिँ हामीले एकैचोटि के गर्न सक्ने भयो भने त, त्यसलाई एकैचोटि सबै फाइलहरूलाई लोड गरेर जुन जुन हाम्रो त्यसमा रिलेटेड रेस्पेक्टिभ जुन एचटिएमएलको जुन टेम्प्लेट छ नि त्यो चाहिँ हामीले यसरी एक्जिक्युट टेम्प्लेट फङ्सनको हेल्पबाट चाहिँ गर्न सक्ने भयो। हस् त आजलाई यति नै गरौँ।